देउराली हो।
जङ्गलैभरि। यो टिस्टुङ देउराली भनिन्छ।
यो चाहिँ देउराली बाबा, यो लभ परे पहिला त्यो घरमा। आमा एहे ल ठिक छ ल, जे भयो नि। यहाँ चाहिँ बच्चाहरूले रमाइलोको लागि एउटा दामी जङ्गलमा यो चाहिँ होइन एकदम दामी टनल जस्तो एउटा छापुरो बनाएको छ है।
टडेलो जस्तो खाब्रो।
बाँदर कुद्ने होला सायद। भाले यो चाहिँ विदेशी चक्लेट हो साथीहरू। ल हेर्नुहोस् साथीहरू, हामीले नियुरो चाहिँ अब खत्रै तरिकाले पाउन थालिसक्यो।
खत्रै पाउँछ।
खै खै आमामामा नियुरो हो नि त यार गाई चाहिँ यही हो कि नियुरो भनेको?
हेर्नुहोस् त, निङ्रो यही हो हजुर, हाम्रो
ल समाधान त तपाईँले बोरा ल्याएन कि?
बोरै छ हजुर।
भाँच्यो खतरा रसिलो रसिलो एकदम खतरा नियुरो।
मलाई च्याउको किरो हो म।
यो के मार्मो च्याउ? यो त फुलको बेर्ना छ त यहाँ दाइ। नियुरो चाहिँ यति पायो साथीहरू। नमस्कार गाइस, सन्चै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ हामी च्याउ खोज्न अनि हामी नियुरो खोज्न हाम्रो साथमा हुनुहुन्छ राजु स्याङदन दाई। के छ हजुर?
ठिक छ भाइ, अब निङ्रो खोज्न गइरहेछ हामी, अब फेला परिहाल्छ।
हजुर, अब नियुरो चाहिँ तपाईँको यो जङ्गलैभरि पाउँछ होइन साथीहरू।
अब अहिले जङ्गलैभरि पाउँछ,
अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भ्यू। यो चाहिँ देउराली हो।
जङ्गलैभरि। यो टिस्टुङ देउराली भनिन्छ,
यो चाहिँ देउराली बवाल छ ल हेर्नुहोस् न साथीहरू। आमामामा भनेपछि तपाईँको यो लभ परे पहिला त्यो घरमा।
टिस्टुङ देउराली।
आमा एहे ल ठिक छ ल, जे भयो नि। यहाँ चाहिँ बच्चाहरूले रमाइलोको लागि एउटा दामी जङ्गलमा यो चाहिँ होइन एकदम दामी टनल जस्तो एउटा छापुरो बनाएको छ है।
टडेलो जस्तो खाब्रो
यहाँ बाँदर कुद्ने होला सायद, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पुरा मैदान बना, बाँदरले हो कि मान्छेले हो?
मान्छेले हो, मान्छेले
ल दाइ अब हामी अगाडि बढाउँ है गाइज।
मेरो सालोहरूले हो।
ल गाइज अगाडि बढाउँ। अब हामी चाहिँ यो खोल्सातिर चाहिँ नियुरो खत्रै तरिकाले खोज्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट गर्नु होला र लास्टमा सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई। अब हामी चाहिँ यस्तो भ्यू पनि देखाउँछ, यहाँ घरहरू पनि बवाल बवाल छ यार जङ्गलको छेउमा है। ओ my God, oh no यार, यो चाहिँ होइन खतरा यार जङ्गलमा यार बाँदरहरू पनि टन्नै आउँछ क्या यहाँ त यार। छ क्या बाँदर उता पारी साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ।
बाँदर छ बाहिर।
ल भाले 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 खतरै छ भाले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुर। यो चाहिँ विदेशी चक्लेट हो साथीहरू, सुनकै डल्ला छ भित्र त। आमा के हो यार यो गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् साथीहरू, हामीले नियुरो चाहिँ अब खत्रै तरिकाले पाउन थालिसक्यो।
खत्रै पाउँछ हजुर भाइ, हाम्रो ठाउँमा वन जङ्गलमा अर्ग्यानिक हुन्छ हजुर, यसमा विषादी हुँदैन, यसमा विषाद हुँदैन।
ल हेर्नुहोस् अब हामी लान्छौँ होला ताल पऱ्यो नि हामी 25-30 किलो। ल हेर्नुहोस्
लानुहोस्, हामी यस्तो खेती पनि चाहिँदैन। ऊ अर्को पनि पाउँदैछ हजुर दर्शक दिन
खै कहाँ सिस्नो गाडीमा
हजुर, सिस्नु गाडीमा टिप्नुपर्छ।
खै खै आमामामा नियुरो हो नि त यार गाई चाहिँ यही हो कि नियुरो भनेको?
हेर्नुहोस् त, निङ्रो यही हो हजुर, हाम्रो
ल समाधान त तपाईँले बोरा ल्याएन कि?
बोरै छ हजुर, बोरै छ,
बोरा ल्याएन, यहाँ हामी बोरामा टिप्छौँ नियुरो चाहिँ है साथीहरू।
बोरै छ
आमा कत्रो यो त यार। ल हेर्नुहोस् साथीहरू, अब हामी स्वादले नियुरो खोज्छौँ आज तरकारी छाक। उहाँ दाइ हुनुहुन्छ खत्रै खोजिरहेको, सिस्नो घारीमा खोज्नुपर्छ नियुरो चाहिँ, यस्तो अल्लो घारीमा। ल न साथीहरू, अल्लो घारीमा खोज्नुपर्छ सिस्नो के अरे यो चाहिँ।
दाइ। फेरि पनि कोपीले टिपेको छ मैले,
आमामा नियुरो मुन्टी न भनेको चाहिँ यही हो साथीहरू, पढ्नुपर्छ नि हामीले कक्षामा।
कोपिलो छ भाइ, कोपिलो छ,
हजुर ल गाइस, अब यो चाहिँ सबै यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो सबै यो चाहिँ तपाईँको नियुरो घारी हो। हजुरहरूले सिस्नो घारीमा नियुरो घारी हो यो। अब कति कति यहाँ एक बोरा पाउँछ होला सायद हामीले आज। ल है त सुरु गरौँ।
बोरो पनि ल्याइरहेछ भाइ।
लिएर छ ल हेर्नुहोस्, बोट चाहिँ खत्रै चाहिँ चारवटा फलेको थियो यहाँ, तपाईँको चारवटा चाहिँ हामीले भाँच्यौँ। खतरा रसिलो रसिलो एकदम खतरा नियुरो। नियुरोको बोट चाहिँ यही हो गाइज। ल हेर्नुहोस्
मलाई च्याउको किरो हो म।
यो के मार्मो च्याउ? यो त फुलको बेर्ना छ त यहाँ दाइ है दाइ।
ल मैले खाएको, तिमीले बोलेर भन त्यहाँबाट।
हजुर एकदम यो शुद्ध च्याउ हो,
शुद्ध च्याउ हजुर, यो मार्मो च्याउ भन्छ हाम्रो तामाङ भाषाबाट, मार्मो स्यामो भन्छ।
पुतलीको पखेटा जस्तो देख्न चाहिँ
पुतली पकेट जस्तो। यो खाँदाखेरि एकदम भिटामिन पनि हुन्छ हजुर। अर्ग्यानिक च्याउ हो यो, ठुलोमा पलाउने।
दामी रहेछ च्याउ त।
हेर्नुहोस् त,
ठुटो बोलाउने। आहा, कस्तो यार, यो त पुतलीको पखेटाको जस्तै छ त यार।
मैले पोहोर पनि यो ठुलो बेटा लगेको थिएँ हजुर।
यहीँबाट हो?
हजुर
ए 4000 जतिको बेच्यो है पोहोर है तपाईँले।
4000 जतिको मैले बेचेको थिएँ यो ठुलोबाटै।
च्याउको चाहिँ एकदम खत्रै च्याउ हो यो चाहिँ। ल हेर्नु होला साथीहरू, हाम्रो जङ्गलमा चाहिँ यस्तो।
राम्रो जङ्गल हो भाइ।
अब हजुरहरूले
म खाएरै, म विषादी च्याउ होइन, म खाएरै देखाउँछु हेर्नुहोस्। यो मर्दैन, यो विषादी होइन हजुर, अर्ग्यानिक च्याउ हो यो ठुलोमा पलाउने। मैले च्याउको म किरा हो, म च्याउको किरै हो म।
च्याउको चाहिँ किरै हो हजुर। यो चाहिँ तपाईँको के छ भने च्याउ चाहिँ हजुर जानेर बुझेर खानुपर्छ, तर उहाँ दाइले चाहिँ एकदम च्याउको बारेमा चाहिँ एकदम उसले चिनेरै जानुहुन्छ।
च्याउ म चिन्छु भाइ, लानुहोस् भनेर मैले तपाईँलाई यो टिपेर दिन्छु, लानुहोस् भनेर मैले भनेको हो।
ल हस्, धन्यवाद हजुर।
हस्
हामी चाहिँ नियुरो खोज्न आएको, अब खोज्दैछौँ।
हस्।
जङ्गल यस्तो छ है। ल हेर्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस् अलिअलि बिस्तारै। नियुरो चाहिँ यति भयो साथीहरू। हेर्नुहोस्,
अनि यस्तो पछाडि फर्केर
त्यहाँ माथिबाट देखाउनु, म आउँछु त्यहाँबाट देखाउनु, त्यहाँ बसेर देखाउनु।
म यहाँबाट
ल जङ्गल यस्तै छ साथीहरू। जङ्गलमा हिँड्न चाहिँ अलिक होसियारपूर्वक हिँड्नुपर्छ, बाघ भालु नि आउन सक्छ साथीहरू। अब हाम्रो जङ्गल चाहिँ यस्तै छ है गाउँघरको। अब के गर्नु, नियुरो खोज्न आएको। ओहो, बाटो चिप्लो लास्टै। अब हामीले नियुरो चाहिँ पाइसक्यो साथीहरू। यति अब पानी पऱ्यो है, त्यति टिपेन कि यो दामी छ यो नियुरो चाहिँ दामी रहेछ यार साथी, एकदम ठुल्ठुलो है।
हजुर पानी पर्यो, अब के गर्ने, फर्केर जाने हजुर।
आहा, हजुर जुगै जुगै है।
आज पानी पर्यो, जुगै जुगै रहेछ हजुर, जुगै जुगै छ।
फर्केर जाने हेर्नु न, जङ्गल चाहिँ यस्तो छ है, खतरा जङ्गलबाट टिपेर आएको। आमा कहाँ माथिसम्म पुग्यो क्या हामी,
माथि डाँडामै पुग्यो
यहाँ माथिसम्म पुगेछ खोल्दैछौँ है,
खोल्सामा।
खतरा रहेछ।
निङ्रो टिपेको जुगाले रगतै रगत हजुर, हेर्नुहोस् कति कति रगत पनि कति कति
रगतै रगत है। ल अन्त मेरो नि खेतमा दाजुभाइ। अब चाहिँ नियुरो चाहिँ यति पाएँ साथीहरू, एक मुठा पाएँ यार साथीहरू। ल होला उहाँ माथि पुगेर आएको है दर्शक पनि। अब यस्तै नियुरो चिज हो यो, वर्षमा एकचोटि खायो भने एकदम राम्रो हुन्छ, यो स्वास्थ्यलाई फाइदा गर्छ। यो चाहिँ सागहरूको बाउ हो यो।
अर्ग्यानिक
आहा, यहाँबाट खोजेर ल्याएको यार साथीहरू है, उहाँ माथिबाट। यो चिज चाहिँ ठुलो पानी आयो, कहाँ बस्ने त, घर त नजिक आइसक्यो है। अब यहाँ बस्यो भने चाहिँ जुगाले मार्छ, यो जुगाको एरिया रहेछ है साथीहरू। ल आयो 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 आयो, साग आयो। साग भनेको के साग भनेको यो के अरे यो निउरो साग।
निउरो।
ल खानु होला हजुरहरू पनि खोजेर जङ्गलतिर है।